आज र भोलि शक्तिशाली चक्रवात, पर्वतारोहीलाई सुरक्षित रहन अनुरोध। आजदेखि निषेधाज्ञा उल्लङ्घन गरे एक वर्ष कैद। एसियाली 5 देशबाट बहराइन आउन प्रतिबन्ध, गुणस्तरहीन स्यानिटाइजर उत्पादन गर्ने एकजना पक्राउ। किन हुन्छ बारम्बार अघोषित लोडसेडिङ? निषेधाज्ञा थप गर्न उपत्यकाका सिडिओहरू छलफलमा जुट्दै। गोली लागेका माओवादीका नेता पाण्डेको मृत्यु, विद्यार्थीलाई सम्पर्कमा आउन त्रिविको अपिल, वैकल्पिक विधिबाट पढाइ र परीक्षा। मध्यरातमा प्रधानन्यायाधीशलाई बालुवाटार बोलाउनु शुभ सङ्केत होइन, बाबुराम भट्टराईको भनाई। स्वास्थ्य संकटकाल लगाउन प्रस्ताव पेस। अब के होला त, यसबारे सम्पूर्ण जानकारी। रुकुम पश्चिम हत्याकाण्ड न्यायको पर्खाइमा बित्यो एक वर्ष। नेपाल खनाल समूह नयाँ पार्टी घोषणा गर्ने तयारीमा, अध्यक्षको जिम्मेवारी माधव नेपाललाई। प्रधानमन्त्री मेडिकल माफियाका प्रमुख संरक्षक डाक्टर गोविन्द केसी मलेसियाको टनेलभित्र ठोकिए दुई रेल, 200 बढी यात्रु घाइते। रामकुमारी झाँक्रीको व्यङ्ग्यात्मक टिप्पणी, बगाएर लाने भो माया तिमीलाई बालै फरर। वैशाख 12 गते यता सुनको आयात ठप्प। म्यानमार सैन्य आन्दोलनमा ज्यान गुमाउनेको संख्या 818 पुग्यो। मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली आज इराक जाँदै। प्रदेश नम्बर 1 मा सिटामोल अभाव, भोकालाई घाँस पुर्याउँदै उपकारी। महामारीकै बीच नागरिकता बाँड्न गृहकार्य, प्रधानमन्त्री बन्न पाइने जति सबै उपधारा चाहँदै ओली। पश्चिमाञ्चल अस्पतालमा आजदेखि ओपिडी सेवा बन्द। कोरोना जिते लगत्तै सडकमा भोका जनावरदेखि मानिसको सेवामा। मुखमा मास्क र गोजीमा स्यानिटाइजर सहित रोपाइँमा व्यस्त किसान। महाकाली अस्पतालको सघन उपचार कक्षमा शय्या अभाव। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेको छु। पूरा समाचार हेर्न नबिर्सिनुहोला। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र हौसला स्वरूप लाइक गर्न नबिर्सिनुहोला र कुन ठाउँबाट यति बेला हामीलाई हेरिरहनु भएको छ त्यो कुराको पनि कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। आउनुहोस् समाचारको सुरुमा निषेधाज्ञा थप भएको प्रसङ्ग। काठमाडौँ उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू जारी निषेधाज्ञा थप गर्नका लागि छलफलमा जोड्दैछन्। काठमाडौँ, भक्तपुर, ललितपुरका सिडिओहरूको संयुक्त बैठक बसेर निषेधाज्ञा एक हप्ता थप्ने तयारी भइरहेको बताइएको छ। आज मंगलबार दिउँसो बस्ने बैठकले निषेधाज्ञा थप्ने र यसबारे नियमहरू तय गर्ने बारे निर्णय लिइनेछ। यसअघि थपिएको निषेधाज्ञा आजै मध्यराति सकिँदैछ। त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। पछिल्ला दिन केही यता सर्वसाधारण झ्याप्प झ्याप्प बत्ती जाँदा हैरान भएका छन्। विद्युत प्राधिकरणको फितलो व्यवस्थापनका कारण राजधानीका विभिन्न स्थानमा दैनिक जसो नै बत्ती जाने आउने भइरहेको छ। यस्तै समस्याका कारण देशका अन्य सहरहरूमा समेत यो समस्या हुने गरेको उपभोक्ताले बताउँदै आएका छन्। कुलमान घिसिङको कार्यकाल सकिसकेपछि यो समस्या बेसी आउने गरेको उपभोक्ताहरूले बताइरहेका छन्। देशभर दैनिक जसो बत्ती आउने जाने गरेको गुनासो आउन थालेका छन्। बत्ती जाने आउने समस्या बढे पनि यसको दीर्घकालीन समस्या समाधान गर्न प्राधिकरण असफल जस्तै देखिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य भने लोडसेडिङको समस्या नरहेको दावी गर्छन्। लाइन नै सर्ट भएर ट्रान्सफर्मर पड्केर कुनै बेला बत्ती गएको हुन सक्छ, तर प्रणालीमा कुनै समस्या छैन। बत्ती जाने समस्या हुँदा हाम्रो भाइबर र वाट्सएपमा तुरुन्तै सूचना आउने गरेको छ। त्यसलाई हामी तुरुन्तै समाधान गर्न समेत लागि परेका छौँ, कार्यकारी निर्देशक शाक्यले राजधानीसँग भने। दर्शकवृन्द, कुलमान घिसिङको कार्यकाल सकिसके पश्चात बत्ती आउने जाने यो क्रम निरन्तर चलिरहन्छ। यो ध्रुव सत्य कुरा नै हो। र यस्तो परिस्थितिमा कुलमान घिसिङलाई कतिको मिस गर्नुहुन्छ? यदि साँच्चीकै मिस गर्नुभएको छ भने I miss Kulman Ghising भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। त्रिभुवन विश्वविद्यालयले वैकल्पिक विधिबाट पढाइ र परीक्षा गर्ने तयारी भइरहेकाले सम्पर्कमा आउन विद्यार्थीलाई अपिल गरेको छ। उपकुलपति धर्मकान्त बास्कोटाले अपिल जारी गर्दै रोकिएका परीक्षाहरू पनि वैकल्पिक विधिबाट लिन आवश्यक व्यवस्था मिलाउनका लागि सम्बन्धित सबैमा अपिल गरेका छन्। सम्पर्कमा नभएका विद्यार्थीले तत्काल आफ्ना विभाग, क्याम्पस, स्कुल तथा डिन कार्यालयहरूमा सम्पर्क आउन अनुरोध गर्दछु, उनले भनेका छन्। रोकिएका कक्षा पनि वैकल्पिक माध्यमबाट सुचारू हुने त्रिभुवन विश्वविद्यालयले जनाएको छ। त्यसै गरी अब अर्को समाचार। कोरोना संक्रमण दर घट्न अझै 4 हप्ता लाग्ने बताउँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले स्वास्थ्य संकटकाल घोषणाका लागि मन्त्री परिषदमा प्रस्ताव लगेको जानकारी दिनुभएको छ। उहाँले पत्रकार सम्मेलन गरी यस्तो जानकारी दिनुभएको हो। उहाँले कोरोना संक्रमणको दर सरकारले गरेको अनुमानका अनुसार सुधार नभएको, दैनिक रूपमा 8,000 भन्दा बढी संक्रमित थपिने गरेको कारण स्वास्थ्य संकटकाल घोषणा गरी सबै शक्ति जनस्वास्थ्यमा केन्द्रित गर्नुपर्नेमा जोड दिनुभएको छ। त्यसैगरी जिल्ला प्रशासन कार्यालयले कोभिड-19 संकट व्यवस्थापन केन्द्र अध्यादेश 2078 कडाइका साथ लागू गर्ने निर्णय गरेको छ। मंगलबारदेखि निषेधाज्ञा उल्लङ्घन गर्ने व्यक्ति र सवारी साधनलाई कारबाही गरिने भएको छ। निषेधाज्ञा उल्लङ्घन गर्दा 1 वर्ष कैद 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था रहेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले कोभिड-19 नियन्त्रणका लागि जारी निषेधाज्ञा पालना नभएमा नगद जरिवाना तथा कैद सजाय हुन सक्ने बताएका छन्। यो खबर आजको गोरखापत्र दैनिकमा छापिएको छ। त्यसैगरी सरकारले जन्मसिद्ध नागरिकता प्राप्त करिब 2 लाख आमा बुवाका सन्तानलाई छरितो प्रक्रिया फास्ट ट्र्याकबाट वंशजका आधारमा नागरिकता वितरण गर्ने भएको छ। कोरोना महामारीकै बीच गृह मन्त्रालयले आगामी निर्वाचन अगावै नागरिकता वितरण गरिसक्ने गरी आन्तरिक गृह कार्य अघि बढाएको छ। गृह मन्त्रालयका अनुसार 2063 देखि 2072 असोज 3 गतेसम्ममा जन्मसिद्ध नागरिकता लिएकाहरूमा 1,90,726 छ। जन्मसिद्ध नागरिकता प्राप्त व्यक्तिका करिब 6 लाख सन्तान बालिग भइसकेको जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णले बताएका छन्। गृह मन्त्रालयले भने त्यस्ता व्यक्तिको संख्या यकिन नभएको बताएको छ। त्यसैगरी अब अर्को समाचार, चक्रवात यासका कारण आज अपराह्नपछि देशका धेरै स्थानमा मौसमपछि सामान्यदेखि पूर्ण बदली हुनेछ। पूर्वी मध्य बङ्गालको खाडीमा रहेको न्यून चापीय प्रणाली हाल चक्रवात यासमा परिणत भएको हो। यो चक्रवात उत्तर पश्चिम सर्ने क्रममा आज धेरै शक्तिशाली चक्रवातमा परिणत भएको र बुधबारसम्ममा थप शक्तिशाली हुने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले प्रक्षेपण गरेको छ। चक्रवात यास उत्तर पश्चिम दिशातर्फ जाने अनुमान रहेको छ। चक्रवातको असर आउँदा केही दिनमा नेपालको भूभागमा समेत पर्ने सम्भावना छ। मौसम बदली भई आज अपराह्नपछि बागमती र प्रदेश नम्बर 1 का उच्च हिमाली पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपात वर्षाको सम्भावना रहेको छ। त्यसैगरी पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले मध्यरातमा प्रधान न्यायाधीश बालुवाटार बोलाइनु शुभ संकेत नरहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सोमबार बालुवाटार स्थित निवासमा बोलाएर आफूलाई सहयोग गर्न आग्रह गर्नुभएको थियो। त्यसको टिप्पणीमा डाक्टर भट्टराईले राज्यका प्रमुख अङ्ग धुजा धुजा पारेर संविधान तथा लोकतन्त्र नै मास्ने खेल हुन नहुने बताउनु भएको छ। त्यसैगरी गोविन्द केसीको प्रसङ्ग, चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले प्रधानमन्त्री केपी शर्मा ओली मेडिकल माफियाका प्रमुख संरक्षक रहेको आरोप लगाएका छन्। झापाको प्रस्तावित बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईको प्रधानमन्त्री र आर्थिक र राजनीतिक साझेदार रहेको भन्दै प्रसाईको मेडिकल कलेजलाई गैरकानुनी रूपमा सम्बन्धन दिलाउन ओलीले अनेक हतखण्डा अपनाएको आरोप लगाएका छन्। आपराधिक आर्जनको लगानी गरी चिकित्सा शिक्षाको व्यापारीकरण गर्ने मेडिकल माफियाका प्रमुख संरक्षक पनि उनी नै हुन्। डाक्टर गोविन्द केसीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरोप लगाएका छन्। त्यसैगरी अब नवराज विकको प्रसङ्ग। जेठ 11 गते जातीय विभेद विरुद्धको कालो दिन अर्थात् अन्तर्जातीय प्रेम विवाह गर्न खोज्दा जाजरकोटका नवराज विकसहित 6 जनाको हत्या भएको दिन सोमबार एक वर्ष भएको छ। यसबीचमा सङ्घ र प्रदेश राजनीतिक घटनाक्रम फेरबदल भए। सङ्घ र प्रदेशमा सरकार हेरफेर मात्र भएनन्, मध्यावधि चुनाव समेत घोषणा भयो। तर गत वैशाख 11 गते जातीय विभेदका कारण ज्यान गुमाएका परिवारले न्यायको अनुभूति गर्न पाएका छैनन्। सरकार फेरबदल, राजनीतिक अन्य घटनाक्रमले यो परिवारमा खुसी ल्याउन सकेन। सकोस् पनि कसरी? यो परिवार न्यायको पर्खाइमा थियो। रुकुम पश्चिमको चौरजोहारी 8 सोतीमा रहेकी आफ्नै प्रेमिकालाई बिहे गर्न गएका नवराज सहितका साथीहरूलाई त्यहाँको सिङ्गो गाउँ जाइ लाग्दा नवराज सहित 6 जनाको हत्या भएको थियो। दर्शकवृन्द, नवराज विकसहित अन्य 6 जनाको परिवारले न्यायको अनुभूति अझै गर्न पाएका छैनन्। यस विषयमा सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? के हाम्रो देशको न्याय मरिसकेकै हो त? तपाईँको उल्लेखनीय विचार कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी बहराइनले एसियाली 5 देशबाट आफ्नो देश प्रवेश गर्न निषेध गरेको छ। एसियाली मुलुकहरू भारत, पाकिस्तान, नेपाल, श्रीलङ्का र बङ्गलादेशबाट बहराइन आउन प्रतिबन्ध लगाइएको हो। कोरोना भाइरसको महामारी फैलिरहेका देशहरूलाई ती देशहरूबाट बहराइन प्रवेश गर्न नदिने घोषणा गरेको छ। तर आफ्नै देशका नागरिकहरूलाई भने सशर्त आउन पाउने व्यवस्था गरिएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। बहराइन नागरिक नै आउन चाहेको अवस्थामा भने कोरोना परीक्षण गरिएको PCR को रिपोर्ट देखाउनु पर्ने र कम्तीमा 10 दिन क्वारेन्टिन बस्नुपर्ने शर्त राखिएको छ। त्यसैगरी केपी शर्मा ओलीले मन्त्रिपरिषद गठन सम्बन्धी संविधानका सबै उपधारा प्रतिनिधि सभाको एउटै कार्यकालमा चाहेर अनौठो कीर्तिमानी रचेका छन्। यसका लागि ओलीले मिच्ने नमिच्ने सबै उपायहरू मिचेका छन्। संविधानको व्याख्या समेत आफैले गरेर धारा 76(4) को तगारो समेत फड्किएर उनी अगाडि बढेका छन्। संविधानको धारा 76मा सरकार गठनका लागि चारवटा विकल्प उल्लेख छन्। यी सबै प्रावधान अन्तर्गत प्रतिनिधि सभाको यही कार्यकालमा सरकारको नेतृत्व गर्ने कोसिस गरेका छन्। त्यसैगरी मलेसियाको राजधानी क्वालालम्पुर नजिकैको भूमिगत रेलमार्गमा दुई रेल ठोक्किँदा 200 बढी यात्रु घाइते भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार मलेसियाको पेट्रोनाज ट्विन टावर नजिकैको टनेलमा सोमबार राति स्थानीय समयअनुसार 8:45 बजे एउटा खाली रेल र अर्को यात्रुवाहक रेल ठोकिएका हुन्। विपरीत दिशामा गइरहेका बेला दुवै रेल एउटै ट्र्याकमा भएकाले दुर्घटना भएको हो। तीमध्ये खाली रेल मर्मतपछि ल्याइएको थियो। रेलवे ट्राफिकका कर्मचारीहरूले सञ्चार गर्दा फरक परेकाले दुवै रेल एउटै ट्र्याकमा कुदेको हुन सक्ने बताएका छन्। घाइतेमध्ये 47 जनाको अवस्था अहिले गम्भीर रहेको छ भने बाँकी सामान्य रहेका छन्। त्यसैगरी कैदीबन्दीका सन्तानहरूलाई आश्रय दिने बन्दी सहायता गृह चलाइरहेकी इन्दिरा राणा मगर हरेक दिन 2 बजे एउटा ट्याक्सी र एउटा सानो ट्रकभरि खानाको प्याकेट बोकेर सुनसान सडकमा निस्किन्छन्। सडकमा भोजनको खोजीमा आज कति आउलान्, तिनलाई खानाको प्याकेट पुग्ला कि नपुग्ला भन्ने चिन्ताबाटै उनको बिहान सुरु हुन्छ। इन्दिराका अनुसार लकडाउनको पहिलो सातातिर 200-300लाई खाना खुवाए पुग्थ्यो, तर हिजो आज सङ्ख्या बढेर 1000 नागिसकेको छ। उनले भनिन्, सुरु सुरुमा सडकमा आश्रितहरूलाई नै मात्र खुवाए पुग्थ्यो, अहिले त ज्याला मजदुरी गर्नेहरू पनि खानेकुरा खोज्दै सडकमा आउन थालिसकेका छन्। त्यसैगरी कपिलवस्तुमा गत बुधबार गोली लागेका माओवादी केन्द्रका नेता दीपक पाण्डेको उपचारका क्रममा निधन भएको छ। भैरवा मेडिकल कलेज शिक्षण अस्पतालमा उपचार सम्भव नभएपछि उनलाई सोमबार थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। उपचारकै क्रममा उहाँको त्रिभुवन शिक्षण अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायक उपरीक्षक धर्मराज भण्डारीले जानकारी दिनुभयो। त्यसैगरी अब अर्को समाचार। नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूहका 11 जनालाई पार्टीबाट निष्कासन गरेसँगै उक्त समूह नयाँ पार्टी घोषणाबारे आन्तरिक छलफलमा जुटेको बताइएको छ। समाचार स्रोतका अनुसार उक्त समूहको आन्तरिक छलफलपछि पार्टी अलग भएको घोषणासँगै नयाँ पार्टी गठनबारे समग्र जानकारी गराइने भएको छ। पार्टीबाट निष्कासन गरेसँगै नेपाल खनाल समूह पार्टी गठन गर्नेबारे आन्तरिक छलफलमा जुटिसकेका छन्। समाचार स्रोतका अनुसार आन्तरिक छलफलपछि पार्टीको नयाँ नाम तय हुनेछ। साथै पार्टी अध्यक्षको जिम्मेवारी नेपाललाई दिइनेछ भने महासचिवमा भीम रावल र सुरेन्द्र पाण्डे मध्ये एकजनालाई जिम्मेवारी दिइने बताइएको छ। त्यसैगरी कोरोना महामारीका बेला प्रदेश नम्बर 1 मा ज्वरोको औषधि सिटामोलको अभाव भएको छ। विराटनगर लगायत प्रदेशभर एक सातादेखि सिटामोल अभाव भएको नेपाल औषधि व्यवसायी सङ्घ प्रदेश नम्बर 1ले जनाएको छ। समिति उपाध्यक्ष रहेका विराटनगरको एपोलो फार्मेसीका सञ्चालक धनराज काफ्लेले मागका तुलनामा आपूर्ति नबढ्दा अभाव भएको बताएका छन्। अहिले दैनिक 10 देखि 15 जना उपभोक्ता सिटामोल नपाएर फार्मेसीबाट फर्किने गरेको उनको भनाइ छ। कोरोना संक्रमण दर बढेसँगै सिटामोलको माग बढेको छ। त्यसैगरी नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टीको कारवाहीबाट केही फरक नपर्ने बताएकी छन्। सोमबार साँझ सामाजिक सञ्जाल मार्फत नेत्री झाँक्रीले पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षको एकलौटी कारवाहीले केही लछार बाटो गर्न नसक्ने भन्दै व्यङ्ग्यात्मक टिप्पणी गरेकी छन्। देउरालीको चौतारीमा हावा सरर बगाएर लाने भो माया तिमीलाई बालै फरर उनले लेखेकी छन्। सोमबार बालुवाटारमा बसेको स्थायी समिति बैठकले काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन र आफ्नो सरकार ढाल्न हस्ताक्षर गरेको आरोपमा वरिष्ठ नेताद्वय झलनाथ खनालसहित र माधव कुमार नेपालसहित 11 नेतालाई पार्टीको साधारण नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपालसहित 11 जना नेतालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्ने निर्णय गरेको थियो, जसमा झाँक्री पनि परेकी छन्। त्यसैगरी मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली आज इराक जाँदैछ। नेपाली टोली राति 10 बजे कतार एयरलाइन्सको चार्टर जहाज मार्फत इराक जान लागेको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले यो कुरा जनाएको छ। नेपालले आउँदो शनिबार इराकसँग मैत्रीपूर्ण खेल खेल्नेछ भने त्यसपछि फिफा विश्वकप छनौट प्रतियोगिता खेल्न उतैबाट कुवेत जानेछ। विश्वकप छनौटका बाँकी खेल अन्तर्गत नेपालले जुन 3 मा चाइनिज ताइपे र जुन 7 मा जोर्डन र जुन 11 मा अस्ट्रेलियासँग खेल्नेछ। मैत्रीपूर्ण खेल विश्वकप छनौट र एसियन कप छनौटका लागि राष्ट्रिय टोलीका प्रशिक्षक अल्मुताइरीले 23 खेलाडीको घोषणा गरिसकेका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण खबरको सिलसिला यति नै। हरेक दिन ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई यो समाचारबाट बिदा दिनुहोस्। नमस्कार।